पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
ठिक छु।
तपाईँलाई पत्रकार मन परेको छ कि छैन?
किन?
होइन, फेरि पत्रकार मन परेको छैन भने मैले त त्यो पत्रकारलाई पो भने हो भन्छन् अनि।
त्यही त, अब
बालेनको स्वास्नीलाई श्रीमती भन् भने त्यो हामीले त साँच्चीकै उनी रिसाएर भनेछन् कि बालेनसँग सम्बन्ध बिग्रेछ कि भन्ने सोचेको, भरे पत्रकारसँग मात्रै रिस उठेको रहेछ नि त सुशीला आमालाई।
दुवैसँग
होइन, पत्रकारसँग मात्रै हो अरे, पत्रकारले धेरै बदनाम गरेर नि त अनि।
होइन, अति भाइले अब इज्जत लिलाम नगरे मान्छे सायदै कोही होला। गर्नुपर्नेलाई पनि गर्छन्, नगर्नुपर्नेलाई पनि झम्टिन्छन्, ती त्यस्तै हुन्। चुनाव लडेर फ्रस्ट्रेसनमा गए, त्यो फ्रस्ट्रेसन निकाल्न अनेक नानाबली नाटक पनि गर्छन् ती भाइले। ती पत्रकार कम हल्लाखोर ज्यादा हुन्। उहिले मेरो एउटा रेडियो थियो कि सर, दुईवटा स्टेसन जुत्थ्यो, अल इन्डिया पनि जुत्थ्यो, नेपाल पनि जुत्थ्यो। कहिले यो रेडियो नेपाल हो, अब प्रवीण गिरीबाट समाचार सुन्नु आउँथ्यो, कहिले ए अल इन्डिया रेडियो हो, अब फलाना से समाचार सुनियो भने त्यो मान्छे चाहिँ 2 in 1 हो क्या, दुवैतिरको आवाज जुत्ने मान्छे हो। अब झर्को लाग्यो होला, तर मलाई मन नपरेको कुरा सुशीला कार्कीजीको बालेनजीको श्रीमतीलाई आमा भन् किन भने, जबकि त्यो पत्रकार भाइभन्दा बालेनजीको श्रीमती कान्छो होला
होइन होला,
हो, किन होइन? बालेनजीको श्रीमती भने त भर्खरको उमेरको हो नि, युवा हो।
होइन, सानो मान्छे पनि अब फर्स्ट लेडी भइसकेपछि आमा भन्नु स्वाभाविक होला नि।
अब यो उपाधि दिनुपर्ने किन?
अब फर्स्ट
हेर्नुहोस्, यो दुनियाँमा तपाईँले आमा आफूलाई जन्म दिने आमालाई भन्ने हो, बुवा आफूलाई जन्म दिनेलाई भन्ने हो, बुवा सो सरा आमा सो सरा अरू हुनसक्छ, आमा बुवा भनेका छन्। यो के साइनो लगायो, म त छक्कै पर्छु के।
अनि देश बनाउने लत पनि निकै कडा पो हुँदो रहेछ।
हजुर,
राष्ट्रपतिले आफ्नै नीति तथा कार्यक्रम पढ्दै गर्दाखेरि पनि बालेनजी हेर्नुहोस् त देश बनाउने हतारले बाहिर निस्किनु भयो अरे भनेर अहिले पुरा आलोचना भइरहेछ नि सर।
यस्तो छ सर, तपाईँको के हुन्छ भने हरेक चिजको मर्यादा र अनुशासन हुन्छ। मर्यादा र अनुशासन भने के हो भने तपाईँ र म साथी पनि हौँ के, यो फ्रेम बाहिर तपाईँसँग कति कुरा मैले सिकिरहेको हुन्छु के, तपाईँहरूसँग मैले सल्लाह पनि लिन्छु। तर जब यो फ्रेममा बस्छु, म चाहिँ व्यासासनमा बसेको, अब तपाईँको सम्पूर्ण वेद खारेको, पुराण खारेको, 18 पुराण 4 वेद खारेको पण्डित जस्तो देखिनुपर्छ।
होइन,
मेरो कुरा सुन्नु न।
तपाईँ शिकार जस्तो, हामी शिकारी जस्तो।
होइन, मतलब यो मेटाफर पनि ठिकै होला। अनि तपाईँ चाहिँ कति न मसँग जान्ने एकदमै जिज्ञासु विद्यार्थी पल्टिनुपर्छ, किनभने यो औपचारिकता हो, यो क्याजुअल टक होइन, यो फर्मल टक हो। पार्लियामेन्ट पनि एउटा एकदमै फर्मल प्लेस हो क्या, त्यहाँ केही डिग्निटी हुन्छ, मर्यादा हुन्छ, संसदीय अभ्यास हुन्छ, डेकोरम हुन्छ, त्यसका केही रुल्सहरू हुन्छ, कतिखेर बस्ने, कतिखेर उठ्ने, कतिखेर हिँड्ने। जस्तो पार्लियामेन्टेरियनहरू जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, तिनीहरूको सामु धैर्य गरेर तिनीहरूका प्रश्नहरूको झटारो ग्रहण गर्ने, यथोचित जवाफ दिने। राष्ट्रपति भनेको जे भए पनि मानको खातिर मान्ने सही, राज्यको एक नम्बर रोल नम्बर 1 हो नि। राजा हुनुहुन्थ्यो पहिला, अब राजाको ठाउँमा राष्ट्रपति हुनुहुन्छ। मन पर्दैन राष्ट्रपति, राष्ट्रपतिको अनुहार मन पर्दैन बालेनजी तपाईँलाई, मलाई थाहा छ राष्ट्रपतिको लय मन पर्दैन, भावभङ्गीमा मन नपर्ला, तपाईँले उहाँलाई तुरुन्तै मनमा नै महाभियोग लगाएर हटाउन पनि चाहनुहुन्छ होला, तर तपाईँलाई मन नपरे पनि त संविधानले चिनेको उहाँ नै राष्ट्रपति हो, रोल नम्बर 1 उहाँ नै हो, तपाईँ रोल नम्बर 2 हो बाबा। त्यसकारण तपाईँले थपक्क उठेर हिँडेर,
ए भनेपछि बालेन शाह रोल नम्बर 1 बन्न चाहन्छन्?
अब उनले सोचेको त
अब संविधान संशोधन पछाडि बालेन शाह त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा उठ्ने भन्ने हल्ला पनि थियो, भनेपछि ए उहाँलाई रोल नम्बर 1 बन्न परेको।
होइन, उहाँ आफूलाई राजा ठान्नुहुन्छ। यहाँ चाहिँ के मान्छेले भन्यो भने ल हेर बालेन मनमा नै राजावादी हुन्, किनभने उनले राष्ट्रपतिको अपमान गरे भन्छन्। हे लाटा बुङ्गा, हे घिउ लाटा हो, तिमीहरूलाई के थाहा, बालेन शाहले यो देशको राजालाई नचाहिँदो कुरामा पुर्जी काट्नु भएको थियो, बिल पठाउनु भएको थियो। उहाँ सङ्घीयताको कट्टर पक्षपाती हो। जो मान्छे डिप स्टेट र अमेरिकाको आन्द्रा गाँसिन्छ त्यो मान्छे कहिल्यै राजावादी हुन सक्दैन र बालेन शाह पनि राजावादी होइनन्, बरु नयाँ राजा चाहिँ बन्न खोजेको। किनभने उहाँले, तपाईँले एउटा याद गर्नुभएको छ, म सूर्यवंशी हो भन्नुहुन्छ। इतिहास हेर्नुहोस्, उहाँ सूर्यवंशी चाहिँ होइन, तेली हो। सूर्यवंशी भनेको सम्राटहरूको पनि सम्राट, मौर्य सम्राट भने जस्तो शाहहरूको पनि शहनशाह हो।
बादशाह हो। उहाँले आफूलाई त्यो सोचिरहनु भएको छ। अब मान्छेले उल्टो बुझेका छन्। तपाईँले एकदम ठिक सोच्नुभयो। बालेन शाहजीको तुजुक हेर्दा यस्तो लाग्छ कि उहाँ प्रत्यक्ष निर्वाचित यो देशको भ्लादिमिर जेलेन्स्की हो। उहाँभन्दा ठुलो कोही छँदै छैन। उहाँले कसै सामु झुक्नै पर्दैन। उहाँ देवाधिदेव महादेव हो। उहाँका हरेक बाणीहरू ढुङ्गाका अक्षर हुन्छन् र मलाई लाग्छ उहाँले नेपालको हरेक फिल्डमा आफूलाई सर्वोत्कृष्ट देख्नुहुन्छ र उहाँको त्यो सुपेरिटी कम्प्लेक्स भनौँ अथवा एक प्रकारको मेगालोमेनिया भनौँ, त्यसले ग्रस्त भएको हुनाले उहाँले राष्ट्रपतिलाई इग्नोर गरेको। अब पोसाक हेर्नुहोस्, उहाँले के सोचिरहनु भएको छ भने तिमीहरू सबैले राज्यको औपचारिक पोसाक लगाउनु, दौरा सुरुवाल कोट सबैमा ठाटिएर आउनु, हर्क साम्पाङ पनि त्यसै गर्नु, एमालेका नेता पनि त्यसै गर्नु, राष्ट्रपति पनि त्यसै गरी आउनु। तर म त बालेन हो बाबा, मैले टी सर्ट लगाए पनि म बालेन, स्पोर्ट्स सुज लगाए पनि बालेन, कपाल छोप्न टोपी नलगाए, ढाका टोपी नलगाए पनि बालेन, कालो लुगा लगाए पनि बालेन। त्यसकारण बालेन is the state. उहाँको भित्री मनसाय त्यो छ। अब अहिले सुशीला कार्कीको प्रसङ्ग डाइभर्ट भएछ। सुशीला कार्कीज्यू बडो रिसाउनुको कारण चाहिँ मैले बुझेको है सर, आज 4-5 दिन भएछ कुनै खबरीवालले राष्ट्रपतिको दौडबाट तपाईँलाई आउट गरियो। Number 1 doctor Baburam, number 2 Sanduk Ruit, number 3 Govind KC. तपाईँ त त्यो रोस्टरबाटै आउट हुनुभयो भनेर उहाँको कान भरेछ। त्यति मात्रै होइन, उहाँको गाडी खोसियो। अनि निकट भविष्यमा कानुनले मिल्छ भने उहाँले यदि जग्गा मिच्नु भएको छ भने त्यहाँ पनि अनुसन्धान होस् भनेर कसैलाई बालेनजीले भनेको कुरा उहाँको कानमा पुगेपछि र सपना मल्ल प्रधान त एउटा बहाना हो, खास आकर्षित भएको हुन त सपना मल्ल प्रधानज्यूलाई उहाँ असाध्यै मन पराउनुहुन्छ, संसारकै राम्रो उत्कृष्ट जज हो भनेर भन्नुहुन्छ। फेमिनिस्ट नजरले सियोमन व्यवहारको the second सेक्समा भने जस्तो एउटा फेमिनिस्टले फेमिनिस्टलाई नै महान देख्छ भने जस्तै उहाँले त्यो देख्नुभयो। अब यहाँनिर आक्रोशको मूल कारण भनेको चाहिँ अब जस्तो उहाँले के सोच्नु भएको थियो भने पक्कै पनि रामेश्वर खनालजीलाई कुनै न कुनै हिसाबले मनोनयन गरेर भने पनि अर्थमन्त्री बनाइन्छ। अनि त्यसपछि गृहमन्त्रीमा उनको छोरो भनिएको सुदन भए पनि फरेन मिनिस्टरमा मिस्टर पूर्व गृहमन्त्री को अरे ओम प्रकाश अर्याललाई लगिन्छ, राष्ट्रिय सभामा नोमिनेसन हुन्छ उहाँको। यो सोच्नुभयो, उहाँको सबै कुराले हावा खायो। अनि उहाँको त्यो पिएको पनि जागिर खुस्किएछ, के के भएको हुनाले उहाँ मर्माहत हुनुभयो, आहत हुनुभयो र राष्ट्रपतिको दौडबाट, लिगलिगे दौडबाट उहाँलाई हटाएर अब स्वर्णिम वाग्लेले सबभन्दा बढी मन पराउने भनेको डाक्टर बाबुराम, त्यसपछि जयराज आचार्य। जयराज आचार्यजीले त ली क्वान you जस्तै हो, सिङ्गापुरको शासक जस्तै हो, बालेन शाह 30 वर्ष शासन गर्न दिनुपर्छ भनेर चाकडी नै गर्नुभयो। हेर्नु त गिरिजाले संयुक्त राष्ट्रसङ्घको महासभामा स्थायी प्रतिनिधि बनाएको, अमेरिकाको लागि राजदूत बनाएको, अहिले पुरा राष्ट्रपावादी हुनुभएछ। त्यसकारण छेपारोले भन्दा ज्यादा रङ चाहिँ यहाँका बुद्धिजीवीले फेर्छन्। अनि हिजोको सवालमा चाहिँ अब बालेन शाहजीले साँच्चै भन्ने हो भने संसदमा रौँ बराबर नगर्नेको, राष्ट्रपतिलाई एक रत्ती नटेरेको र आफू खुसी फ्यासन गर्दै आएको अवस्था हो र उहाँको संसदप्रति विश्वास छैन भन्ने देखिन्छ।
मैले लिएको इन्टरभ्यू पनि हाम्रो सांसदहरूले हेर्छन् जस्तो पो लाग्यो त सर।
धेरै हेर्छन्, तपाईँको खोजी खोजी हेर्छन्।
मैले के भनेको थिएँ भने सुकुम्बासीहरू
तपाईँकै स्टुडियोबाट निस्किएकाहरू धेरै सांसद भए। एनिवे,
ठिकै छ, के अरे सुकुम्बासीहरू पनि मान्छे हुन् होइन, ती गरिब भए पनि ती मान्छे हुन्। तिमीलाई त्यस्तो मन पर्दैन, गरिब मन पर्दैन भने गरिबलाई पहिला कि गोली देऊ सरकार होइन, कि डोजरले पुरिदेऊ भनेको थिएँ होइन। अनि तपाईँलाई याद होला अस्ति मैले तपाईँलाई भनेको थिएँ जसरी होलोकास्ट मचाए हिटलरले, आफूलाई मन नपरेको एउटा सिङ्गो रेस सिद्ध्याउनको लागि उनले ग्यास च्याम्बरमा चाहिँ आफ्ना होइन ज्युसहरूलाई चाहिँ तपाईँको ग्यास च्याम्बरमा राखेर राज्यको महँगो गोली किन खर्च गर्नु भनेर उनीहरूलाई तडपाई तडपाई मारे।
यहुदी ज्युजहरूलाई सिद्ध्याए।
त्यस्तै गरी सुकुम्बासीहरूलाई कतै च्याम्बरमा लगेर राख्ने उनको विचार छ कि भनेको थिएँ। आज एकजना माननीय सांसदले यही कुरा बोल्नुभएछ अनि राजसभा सांसदहरूले चाहिँ यसमा आपत्ति जनाउनु भएछ कि।
ए अच्छा, होइन, त्यो भिडियो हेर्छन्, त्यसको प्रभाव ग्रहण गर्छन्। तपाईँलाई थाहा छ नेपालका अधिकांश सांसदहरू ब्रह्मज्ञानी छन्, लगभग निकोलस भुसाल जस्तै सोच्छन्। अब हामीले केही पढ्नु पर्दैन, केही लेख्नु पर्दैन, हामीलाई दिव्य ज्ञान प्राप्त हुन्छ। हाम्रा एकजना भाइ थिए नि विजय साई, मैले पढ्नै पर्दैन, किताब छोएपछि जम्मै कण्ठ हुन्छ भन्थे।
ठ्याक्कै अहिलेका सांसदलाई अखबार पनि पढ्नु पर्दैन, इन्टरनेटको टाकन टोकन सूचना र दुई चारवटा भिडियो हेरेपछि ब्रह्मज्ञानी हुन्छन्। मलाई थाहा छ तपाईँ
होइन, बरु आशिका तामाङ चाहिँ अलि बरु अध्ययन गर्न थाल्नु भएछ। उहाँले त विदेशको पनि नजिरहरू ल्याउनु भएको छ। अस्ति एउटा समितिमा बोल्दै उहाँले सुकुम्बासीको पक्षमा पनि उहाँले कुराकानी गर्नुभएको छ क्या, जस्तो भूमिको विषयमा पनि उहाँले कुराकानी गर्नुभएको छ। त्यो चाहिँ मलाई निकै राम्रो लाग्यो, अलिअलि अध्ययन त गर्न थाल्नु।
त्यो उहाँको यसो सल्लाहकार पिए गतिले राख्नुभयो होला। यो सङ्केत राम्रो होइन। रासोपामा उहाँको दुर्दिन सुरु हुन्छ। अब जब रासोपामा कोही मान्छे सोच्न थाल्छ, जब कोही मान्छेले विवेकबाट काम गर्न थाल्छ, जब रासोपामा प्रश्नोत्तर गर्न थाल्छ, जब रासोपामा हाम्रा नेताको चेतना, ज्ञान र हामीलाई लादिएको यो जुन खालको व्यवहार छ, हामीलाई जसरी निर्देशन दिइएको छ त्योभन्दा पर पनि सत्य छ। हाम्रा नेताले सोचेको बोलेको भन्दा पर पनि परम सत्य छ भन्ने कुरा जसले सोध्छ नि, सम्झिनुहोस् त्यो रासोपाबाट आउट हुँदैछ, त्यो आउटडेटेड हुँदैछ र त्यो माथि कारवाहीको डन्डा बर्सिँदैछ।
त्यो माथि छाया परेको हो, त्यसलाई छायाले सताउँछ।
त्यहाँ उच्च कोटिको रासोपा हुन रवि दाई र बालेन दाईको सोच्ने जिम्मा, अनि त्यसपछि स्वर्णिम दाईको काम बजेट ल्याउने जिम्मा र बाँकी मन्त्रीहरूले ताली बजाउने जिम्मा।
मैले क्या
हाम्रो जिम्मा चाहिँ जे भन्छन् त्यही खोरो खोरो गर्ने र मिडियाबाट भाग्ने भनेर सोच्नुभयो भने तपाईँ बच्नुभयो सेफ जोनमा, तपाईँको प्रगति पनि हो। सोच्न थालेपछि, प्रश्नोत्तर गर्न थालेपछि र अलिकति विवेक प्रयोग गर्न थालेपछि तपाईँ त्यहाँ शिकार हुनुहुन्छ।
होइन, मैले यो बिचमा नि यो केही समयको भनौँ न पत्रकारिता यात्रामा धेरैवटा पार्टीहरूसँग सङ्गत गरेँ। कोही झोलामा भएका पार्टीसँग सङ्गत गरियो होइन, कोही तपाईँको यी रासोपाका त धेरै नेताहरूसँग सङ्गतै थियो, सङ्गत गरियो पनि। मैले सङ्गत गरेको एउटा पार्टीको नेता क्या, त्यो पार्टीको अध्यक्षको चाहिँ सोच कस्तो थियो भने अलि राम्रो राम्रो मान्छेहरू पनि ल्याउनु सर पार्टीमा, उहाँहरूलाई ल्यायो भने अलिकति प्रचार पनि हुन्छ, हाइप पनि बढ्छ, सङ्गठन विस्तार गर्न पनि सजिलो हुन्छ भन्थेँ म। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने हामीभन्दा जान्ने विवेक भएको बुद्धि भएको मान्छे ल्यायो भने त अनि हाम्रो के काम, हामीलाई कसले मान्छ?
सही हो, सही हो।
त्यसकारण आफ्नो पार्टीमा हामीभन्दा जान्ने बुद्धि भएको विवेक भएको मान्छे ल्याउनु हुँदैन भन्ने उहाँको तर्क थियो, अघोषित तर्क है। उहाँले मलाई दिएको जुन जवाब थियो त्यो जवाफको त्यो मनाशय चाहिँ त्यही आउँथ्यो कि लगभग लगभग सबै पार्टीमा त्यही नै रहेछ क्या, आफूभन्दा आफू नै सर्वज्ञानी सर्वगुणी सम्पन्न, आफूभन्दा नजान्नेहरूलाई मात्रै कार्यकर्ता बनाउने रहेछ क्या,
होइन, त्यो त यस्तो हो नि, मान्छेले कुकुर किन रुचाउँछ भने त्यो सबभन्दा बढी आज्ञाकारी हुन्छ।
वफादार।
हो, वफादारिता मान्छेको लागि प्रिय हुन्छ। यो यहाँका ठेट्टा मेट्टा नेता मात्रै होइन, दुनियाँभरि लेजेन्डरी कहलाएका, अपवाद भएका विश्वका सर्वशक्तिमान नेताहरूले आफ्नो उत्तराधिकारीमा बहुत आज्ञाकारी, सोझो, इमान्दार त नभनौँ, वफादार त्यस्तो मान्छे छान्छन्। बुद्धि लडाउने, प्रतिस्पर्धा गर्ने, विवेकमा काम गर्ने मान्छे भयो भने त्यसलाई तुरन्त पन्साउँछन्। जस्तो
त्यो मार्को रुबियोको कहिलेकाहीँ म यसो भाषण सुन्छु कि होइन, तिनी हुन त हिस्प्यानिक होलान् होइन, अलिकति उनको अमेरिकन भए पनि हिस्प्यानिक एक्सेन्ट आउँछ होइन, उनले बोलेको चाहिँ ठ्याक्कै के त्यो वफादारिता निभाएको जस्तो लाग्छ क्या। ट्रम्पले जे बोले होइन त्यसलाई कसरी उनले डिफेन्ड गर्छ नि, त्यो चाहिँ मलाई वफादारिता निभाएको जस्तो लाग्छ कि।
होइन, तपाईँ यहीँ हेर्नु न, डिमेट्री मेडवेडेभलाई सक्सेसर छाने पुटिनले। पुटिन विश्वकै सर्वशक्तिमान बुद्धिमान नेता हुन्। सेर्गेई लाभरोभलाई किन राष्ट्रपति बनाएर? उनलाई थाहा थियो सेर्गेई लाभरोभको हातमा रसिया गयो भने उनको हातमा फेरि फिर्ता आउने छैन। त्यसकारण उनले डिमेट्री संविधान त दुई कार्यकालपछि अहिले त एमेन्डमेन्ट गरेर अनन्तकालसम्म राष्ट्रपति हुन मिल्छ त्यहाँ, नत्र रसियामा के थियो भने लगातार दुई कार्यकाल राष्ट्रपति भइसकेपछि पालो फेर्नु पर्थ्यो, काँध फेर्नु पर्थ्यो। उनी आफू प्राइम मिनिस्टर बनेर डिमेट्री मेडवेडेभ जो पहिला उनकै क्याबिनेटको प्रधानमन्त्री थिए, प्रधानमन्त्री चाहिँ त्यहाँ नाम मात्रको हुन्छ क्याबिनेट सञ्चालनको, यी मुख्य सचिवको भूमिका जस्तै हो यहाँको, त्यही भूमिकामा रहेको डिमेट्री मेडवेडेभलाई राष्ट्रपति बनाए, आफू प्राइम मिनिस्टर बने। अब यही हो, तर फरेन मिनिस्टरको रूपमा चाहिँ उनको योग्यता प्रयोग गरेका छन्।
त्यो नेपालमा पनि त्यही रहेछ। नेपालमा पनि कार्यकर्ता होइन वफादारिता हेरिँदो रहेछ कि।
हो, यस म्यान हेरिन्छ क्या, नो म्यान हेरिँदैन। यस भनेपछि पुग्यो। तपाईँलाई म भन्छु, विभिन्न किसिमको अलीहरूको तुलना गर्छन् कि एउटा हरकत अली हुन्छ अरे, त्यो चाहिँ हरकत गरिरहने। अर्को लियाकत अली हुन्छ। लियाकत अली भनेको चाहिँ आफ्नो तागतमा काम गर्ने, लियाकत अलीको काम छैन। अर्को किस्मत अली हुन्छ, त्यो त्यो चाहिँ भाग्य अजमाएर खाने किस्मत अलि भनेपछि अब तपाईँ कुन अलि बन्ने हो? अर्को यस्तै तपाईँको
होइन, नत्र त दुख्थ्यो होला नि सर। हेर्नुहोस् न, अदालतले अन्तरिम आदेश दिएको छ, त्यो अन्तरिम आदेश विपरीत पनि गएर कोहलपुरमा डोजर चल्यो, त्यहाँ रुवाबासी चल्यो, त्यो भिडियोहरू आयो। त्यो भिडियो हेरेर बालुवाटारमा हाम्रो प्रधानमन्त्रीजी निदाउन सक्नुभयो होला त? मलाई प्रश्न त्यही मात्रै उठिरहेको छ कि मनमा। त्यस्तो आफ्नो पनि त छोराछोरी छ, त्यस्तो त्यो बेसहाराहरूको कोलाहल हेरेर मेरो प्रधानमन्त्री कसरी निदाउन सक्नुभयो होला जस्तो लाग्छ क्या।
एउटा मानिस बालेन शाह बनेर सत्तामा पुग्नको लागि तपाईँले संवेदना, मुटु, भावनाहरू कतै रुखमाथि राखेर आउनुपर्छ। तपाईँ हृदयहीन हुनुपर्छ, तपाईँ क्रूर हुनुपर्छ।
उहाँ भावना नभएको मान्छे हो र?
के भावना हुने मान्छेलाई दुख्दैन?
उहाँमा भावना नभएको भए आफ्नो श्रीमती, बिरामी श्रीमतीको गाडी रोकिँदाखेरि सिंहदरबार जलाइन्छु भनेर आक्रोश पोख्नु भएको होइन त्यो पनि त
सेल्फ सेन्ट्रिक भावना हो नि त। सार्वजनिक हिसाबले जनपक्षीय भावना हुनुपर्ने, जनताको लागि त्यो दिल दुख्नुपर्ने।
होइन। आफ्नो परिवारको चिल्लीबिल्ली हुँदाखेरि त दुख्दो रहेछ भने अर्काको परिवारको चिल्लीबिल्ली हुँदा मेरो प्रधानमन्त्रीलाई दुख्दैन होला त?
त्यो चेतना भनेको आफूलाई रुवा लाग्दा ब्याङ्कक जाने, जनता मर्दाखेरि निरोले बाँसुरी फुके चाहिँ आनन्द मनाउने, त्यो हो। रोम जल्दा निरोले बाँसुरी फुक्यो। र बालेन राज मात्रै होइन, रासोपाको शासन मात्रै होइन, अलिक बढी यहाँ होला, नत्र हरेक राजमा सफलताको कुञ्जी के हो भने तपाईँ लियाकत अली हुनुभयो भने प्रथम श्रेणीमै ढल्नुहुन्छ। तपाईँ गुलाम अली हुनु पर्यो, गुलाम, बस मालिक आज्ञा, जो आज्ञा सिरोपर। अब तपाईँले नेपालगञ्जको उदाहरण दिनुभयो, यहाँ हेर्नुहोस्, बालेन शाहज्यूले त जुडिसियरीलाई त गन्दै गर्नु भएन, मतलबै छैन। पहिला पनि निषेधाज्ञा दिए ठाउँमा ड्याङ ड्याङ डोजर चलाइदिनु भयो होइन, यी इन्द्र चामलिङ राईकोमा डोजर चलाउनु भयो, धेरै ठाउँ यस्तो छ। त्यति मात्रै होइन, उहाँ त्यतिखेर मेयर हुँदा त त्यति अटेरी हुनुहुन्थ्यो, अब त उहाँलाई के लागेको छ भने म त प्रधान न्यायाधीशभन्दा ठुलो प्रोटोकलको मान्छे, मैले किन मान्नु पर्यो अदालतको आदेश। तर याद गर्नुहोला, यो पृथ्वीको अदालतभन्दा माथि उपरवालाको एउटा अदालत छ, त्यहाँ हरेक कुराको छानबिन हुन्छ। र मलाई लाग्छ दैविक दण्ड जुन दिनबाट सुरु हुन्छ नि, यो डर त मलाई के छ भने यी गरिब, यी सुकुम्बासी, यी भूमिहीनको आँसुले हामी पनि श्रापित हुनुपर्छ कि, हामी पनि यो प्राकृतिक विपत्तिमा दुःख पाउनुपर्छ कि भन्ने मलाई लागिरहेछ। र तिनको परिवार, तिनको कुल, तिनको पुस्तामा पनि समस्या पर्छ। म आज एउटा भिडियो हेरेर रोएँ सर राति। त्यहाँ के रहेछ भने त्यो खाना खुवाउने आदि इत्यादि ठुलो घर रहेछ, त्यहाँ गएर राजु पाण्डेजी सेनाको गाडीमा हुनुहुन्थ्यो अरे। त्यो भिडियो हेर्दै थिएँ म। बरु प्रहरीले चाहिँ मान्यो अरे के, यहाँ चिलबिल हुन्छ, खाना खाँदैछन्, एकछिनपछि आएर बरु भोलि हटाइदिनु भने राजु पाण्डेले हुँदैन, तोड्दै यसलाई फोड्दै भनेर पुलिसले मानिसक्या, तर उहाँहरूले तोड्ने फोड्ने त्यो लाखौँको मेसिन अनि लाखौँका संरचनाहरू भत्काउनु भयो अरे। भन्ने बित्तिकै उहाँहरूले त बालेनजीको सबभन्दा ठुलो योग्यता के भने यत्रो धेरै डिस्ट्रक्सन गरेर पनि उहाँ इज्जतदार सहरी हुनुहुन्छ, उहाँ सेलिब्रेटी हुनुहुन्छ। चन्द्रमा दाहिने हुँदा केही लाग्दो रहेछ। तपाईँको सही समय चलेको बेला तपाईँले गरेका हरेक कामहरूमा पनि मान्छेले सही भन्छन्, थप्पडी बजाउँछन्। जब एक दिन यस्तो आउनेछ कि तपाईँले गरेका राम्रा कामहरूमा पनि आलोचना सुरु हुन्छ। यो स्कुलिङ डाक्टर बाबुराम भट्टराईको हो। सहरलाई फराकिलो बनाउने नाममा सुकुम्बासी खेद्ने नाउँमा जुन कुकर्म गर्नुभयो तपाईँलाई याद छ, त्यतिखेर चाहिँ बाबुराम भट्टराई त्यतिखेर पनि हाई हाई थिए। यो समाज कस्तो हो भने
हो नि, त्यतिखेर मात्रै हो र त्यस पछाडि पनि उहाँले जब माओवादी छोडेर नयाँ शक्ति गठन गर्नुभयो, आमामा टुडी खेलमा उहाँको हाई हाई हेर्नुहोस् त।
लाखौँ मान्छे, हजारौँ मान्छे थिए होइन।
अनि सूर्यकुमारीहरू समेत गएको होइन भने
भिडले केही निर्धारण गर्दैन हो नि, भिडले केही निर्धारण गर्दैन। विन्स्टन चर्चिलले भन्थे, महामहिम तपाईँलाई हेर्नको लागि सिङ्गो लन्डन उत्रियो भन्दा बेवकुफ तैँले बुझेको छैनस्, जुन दिन फाँसी दिइन्छ मलाई त्योभन्दा बढी मान्छे यहाँ उत्रिन्छन् भन्थे अरे के। बुद्धिमान मान्छे दूरदर्शी हुन्छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले बालेन मेनिया, बालेन म्याजिक, अस्ति तपाईँले बालेनको टी सर्ट, बालेनको सर्ट, बालेनको कपडा, उनको फ्यासन सेन्स अहिले एआईबाटै कपी हुने फ्यासन सुरु भएको छ भन्नुहुन्थ्यो नि, त्यो धेरैले गरेछन् सर। म हेर्दै थिएँ, म त चकित परेँ होइन। अब यहाँ त के हुँदो रहेछ भने यो देशमा जो बढी दादागिरी गर्छ, जो डनगिरी गर्छ, जो मान्छे मस्कुलर छ, जो मान्छे हाट्टाउट्टा गर्छ, जो मान्छे झुट बोल्छ, जो मान्छेले अरूलाई तडपाउँछ, त्यो मान्छे महान हुँदो रहेछ।
होइन। यस्तो हो, तपाईँको आस्था गाँसिए पछाडि केही समयसम्म त्यो आस्था तोड्नलाई निकै गाह्रो हुन्छ कि।
हो, हिप्नोटाइज हुन्छ मान्छे,
तर हिप्नोटाइज हुन्छ, उसले भएभरको सर्वस्व मलाई देऊ भन्दा पनि ऊ हिप्नोटाइज भएर सबै उसले लुटाउन चाहन्छ।
एक्ज्याक्टली।
तर कुनै दिन यस्तो आउँछ कि हामी नै भन्छौँ नि, हे राम भन्छौँ, हे ईश्वर तैँले यो के गरिस् भन्छौँ नि, हामी त्यही ईश्वरलाई पनि गाली गर्छौँ। र त्यो दिन पनि आउँछ, त्यही ईश्वरलाई त हामी गाली गर्छौँ भने एउटा मान्छेलाई गाली गर्दैनन् होला र? आज नबुझ्दा त हामी त्यो आस्था गाँसिएको कारणले गर्दाखेरि हामी बोल्नेहरूलाई आज गाली गरिरहेका छौँ, तर त्यो दिन पनि आउँछ जस्तो लाग्छ मलाई।
तपाईँलाई एउटा याद दिलाउँछु, एकजना पश्चिमतिरको साथी हुनुहुन्थ्यो, म माओवादी जनयुद्धमा थिएँ, उहाँ चाहिँ हाम्रो क्षेत्रमा हाम्रो कमान्डमा आउनुभयो। बिचरा साह्रै सोझो मान्छे, प्रचण्डलाई लेनिन ठान्ने, हुन त परवाना भन्ने नेताले अहिले पनि लेनिन भन्न ठान्नुहुन्छ प्रचण्डलाई, लेनिन पनि यस्तै थिए, उहाँ गतिशीलताको दोस्रो नाम हो भनेर भन्नुहुन्छ। तर त्यो चाहिँ क्रान्तिकाल भनेर भनिएको जनयुद्धकाल थियो। उहाँले मलाई हमेसा, मलाई पनि उहाँले ठुलै एकदम चकाचौधवाला क्रान्तिकारी नेता सोच्नुहुन्थ्यो, किनभने बिचरा उहाँ सोझो, बोल्न नजान्ने, हामी परेर बोल्ने, अलिकति पढेलेखेको। उहाँले मलाई एक दिन के भन्नुहुन्थ्यो भने, कहिले कमरेड कहिले दाई भन्नुहुन्थ्यो, दाई तपाईँ त यति ट्यालेन्ट हुनुहुन्छ, प्रचण्ड कति ट्यालेन्ट हुनुहुन्छ होला है। उहाँले हप्तामा दुईचोटि प्रचण्ड भेट्या सपना देख्नुहुन्थ्यो अरे, ट्रुली स्पिकिङ। अनि उहाँ एक दिन मसँग गुवा गुवा रुनुभयो के र
तपाईँलाई अहिले भनौँ, अहिले मान्छेहरूले एआईबाट तपाईँको बालेनसँग भेटेको, त्यहाँ बसेको, दाइ फोटो क्रप गरेर हाल्नु भएन नि, म पनि त थिएँ साइडमा भन्दै हालिरहेछन्। त्यो अन्धभक्तिको अर्को नमुना हो कि।
तर तपाईँलाई भनिदिउँ, ती मानिसहरूले कालान्तरमा जसरी पञ्चायतकालका अञ्चलाधीशहरू पछि अचानक गणतन्त्रवादी भएपछि पुराना तकमा गोर्खा दक्षिण बाबु लुकाए नि, हो त्यसै गरी यिनले सबै फोटोहरू डिलिट गर्छन्। त्यो दिन पनि आउँछ, हेर्नु होला।
पक्कै पक्कै गर्छन्।
अब म यो प्रचण्डको कुरा भन्दैछु, उहाँ मसँग गुवा गुवा भन्नुभयो, मैले भने प्रचण्डलाई मैले त भेटेको छु, भाइ भन्थेँ म उहाँलाई, असाध्यै वफादार म प्रति पनि। हेर्नु भाइ, दाई यो जुनीमा प्रचण्ड नभेटिकन मरिन्छ कि, हाम्रो महान अध्यक्ष भन्नुभयो। मैले भने ढुक्क हुनुहोस्, तपाईँले भेट्नुहुन्छ भने। मैले यसै लिप सर्भिस दिएको, नत्र शान्त नै नहुने होइन। फोटो घन्टौँ हेर्ने, प्रचण्डको त्यो एउटा मिरमिरे फोटो आएको थियो जनादेशमा, त्यो फोटो हेरेर रुने भने कति भावुक होलान् क्या मान्छे। अनि मलाई लाग्यो मोहित भएपछि मान्छेले जब तपाईँले अस्ति पिके फिल्मको उदाहरण दिनुभयो, पिच्च थुकेको पान थुकेको ढुङ्गालाई पनि मूर्ति ठानेर पूजा गरे भनेर, हो ठ्याक्कै त्यस्तै लभ साइडेड के
होइन, त्यो फिल्ममा देखाएकै छ नि, मैले त देखाएको कुरा गरेँ फेरि।
होइन, त्यो फिल्मको सिन भनाइको मतलब मान्छेलाई जब दासतापूर्ण आस्था जाग्छ नि, याद गर्नु होला शब्द, दासतापूर्ण आस्था जागेपछि मान्छे उसको श्रद्धाको बन्दी हुन्छ। श्रद्धा लभ साइडेड, जस्तो मुस्लिमहरू कसरी हिप्नोटाइज हुन्छन् भने तिमी शहीद हौ, जन्नत पाउँछौ, अल्लाहको छेउमा बास हुन्छ भन्छन्। देखे त कसैले होइन, तर ब्याङ्के ब्याङ्क मर्न जान्छन्, सुसाइडल बम बोकेर पनि जान्छन्, अनेक गर्छन्। भन्ने बित्तिकै मान्छेलाई मराउन त सकिँदो रहेछ। ऊ अमेरिका जस्तो एडभान्स कन्ट्रीमा पनि स्वर्गको टिकट काट्ने भनेर कैयौँ मान्छे बेवकुफ बनाएर आत्महत्या गराएको छ। यस्ता अनेक फन्डाहरू मचिन्छ। र यहाँनिर पनि तपाईँलाई म के भन्छु भने ती महानुभाव आज म तपाईँलाई उहाँसँग भेटाउन सक्छु, अहिले पनि हुनुहुन्छ, खेती गरेर बस्नु भएको छ है उहाँ। अहिले चाहिँ प्रचण्डको नाम सुन्यो कि एकचोटि कुल्ला गर्नुहुन्छ मुख। अब त्यो एकदमै ठुलो प्रेम पछि कति घनघोर घृणा र युद्धमा परिणत हुन्छ, एकअर्काको खुनको प्यासा हुन्छन्। एक समयमा कसैको लागि मर्न तयार भएका मान्छे अर्को समयमा त्यसैलाई मार्न तयार हुन्छन्। यो समय समयको कुरा, कहिले जिरो कहिले हिरो। अब ती महानुभावले चाहिँ मैले भने हेर्नुहोस्, मैले पहिलोचोटि प्रचण्डलाई यसरी भेटिछु। पछि थाहा भयो मलाई, मेरो आफन्त हुनुहुन्थ्यो जनयुद्धमा ज्ञानप्रसाद गौतम, मैले पाटन ढोकामा भेटाएको छु प्रचण्डजीसँग, मोमो खाएको रहेछु 51 सालमा जनयुद्ध सुरु हुनुभन्दा अगाडि। मलाई पनि थाहा थिएन। पछि मैले पनि गनगन गरेँ प्रचण्ड भेट्न पाइएन भनेर। ज्ञानप्रसाद गौतमले चाहिँ तिमीले भेटिसकेका छौ फलान ठाउँमा हो, अब त्यतिखेर उहाँले परिचय खोल्नु भएन भनेपछि मलाई झट्ट याद आयो भुवन केसी जस्तो जस्तो। त्यतिखेर कपाल उहाँको ठाडो थिएन, मेरो हाम्रो जस्तै यता कोर्नुहुन्थ्यो, तर चट्ट एउटा पान सुकाएको काहीँ हो बिचमा सिउँदो पार्नुहुन्थ्यो, अनि जुङ्गा चाहिँ सद्दाम हुसेनको जस्तो घोप्टो थियो। हो त्यो बेलाको सम्झना मलाई आयो र मैले उहाँले जहिले मलाई के सोध्ने भने कस्तो हुनुहुन्छ प्रचण्ड, अब होचो होचो हुनुहुन्छ भन्ने नहुने। उहाँको इमेजिनमा चाहिँ 6 फुट अग्लो, पुरा अद्वितीय बोल्ड आवाजको होइन। अनि उहाँले ठ्याक्कै 61 सालमा भेट्नु भएछ प्रचण्ड। उहाँले मलाई सुनाउनुहुन्थ्यो, दाइ म त झन्डै बेहोस भइनँ भन्नुभयो। के भएछ भने इन्डियामा प्रशिक्षण रहेछ प्रचण्ड, काठमाडौँ नेपाल आउनु अगाडि, रोल्पामा आउनु अगाडि अब मोहित भएको मान्छे प्रचण्डको दर्शन पाउँदा त उहाँ त थरथर काम्नु भएछ। र मैले 7 दिन त्यो हात धोइनँ भन्नुहुन्थ्यो, हात मिलाउनु भएछ, के छ कमरेड भन्नुभयो अरे। म त हेर्नुहोस् जिन्दगीमा मेरो जीवनै मुक्त हो भन्ठान्ने मान्छे पछि विप्लव कहाँ लागेर प्रचण्ड लाल गद्दार भनेर भाषण गरेर हिँड्नुभयो र अहिले त लगभग क्रान्तिबाट मोहभङ्ग भएर उहाँ शान्त सुखाए यसो खेतीपाती गर्ने सोझो मान्छे त्यहीँ हुनुहुन्छ। एक दिन भेटाइदिउँ तपाईँलाई। ए भेराइटी भेराइटीका मान्छे पाइन्छन्। ए बाबा रवि लामिछानेको लागि मर्छु भन्ने मान्छे अहिले फेरि चिडिएर अर्को छोरमा पुगेको पनि देखाएको छु। धेरै कुर्नु पर्दैन सर, यहाँनिर जुन चिज कस्मेटिक छ नि, कलर फोटो खोइलिन टाइम लाग्दैन, तर ब्ल्याक एन्ड व्हाइट खोइलिँदैन क्या। यो कलर फोटो हो जम्मै, घाम परेपछि खोइलिन्छ। अब यिनका जुन लाली लाली पाउडर घसेको चेहरा छ नि, आज अलि मेकअप लगाएको छ कि एउटा प्रोग्राममा गएर आएको थिएँ, म आवश्यकभन्दा बढी सेतो देखिन सक्छु, तर यो अलिअलि मेरो मेकअप हो भन्ने बुझ्नुपर्छ। यो अब मेरो यसो नुहाए मुख धोएपछि यो उत्रिन्छ। भनेपछि आज देशमा जुन ज्यादती भएको छ त्यसलाई क्रान्ति सम्झने, त्यसलाई परिवर्तन सम्झने, अनि त्यसपछि थोत्रा कुरालाई नयाँ भन्ठान्ने, अराजकतालाई परिवर्तन सम्झनेहरूले एक दिन बुझ्नेछन् यो देश कति जर्जर भइसकेको छ, कति खोक्रो भइसकेको छ, देशमा गरिबहरू उठीबास लाग्ने अवस्था भएको छ। आज हामी यति बेवकुफ, यति भेडा, यति तपाईँको वाहियात मान्छे बनेका छौँ, संसार हामीमाथि हाँसेको छ। यो देशमा संसारको चर्को महँगी हुँदा पनि बालेन जिन्दाबाद भनिरहेछौँ। यो देशमा डोजर चल्दा हेटौँडाबाट टिकट काटेर डोजर चलेको ठाउँ हेर्न आउने मान्छेहरू छन्।
2000 रुपियाँले
ल हेर्नु के हो यो, यो कस्तो पागलपन हो। अनि भूकम्प तपाईँको घर जलिरहेको थियो त्यतिखेर सब भिडियो खिचेर छिमेकीहरूले ल हेर्नु साथीहरू यो घर जल्यो, यो फलाना हो भनेर भिडियो पोस्ट गरेका छन्। छिमेकी हुन् नि ती। ए बाबा मर्दा मलामी पर्दा जन्ती होइनन् ती।
हो नि,
अनि त्यस्तो मान्छे बसेको समाजमा हामी कहाँ छौँ? मलाई के लाग्थ्यो भने सर, हामीले नैतिक शिक्षा घोक्यौँ, संसारमा सबभन्दा शान्त, धैर्यवान, इमान्दार नागरिक हामी गोर्खाली नेपाली भन्थ्यौँ। म एउटा कुराले चकित भएँ, तपाईँ युरोप बस्नुभयो, अमेरिका बस्नुभयो, अपवाद बाहेक अब हाम्रो नेपाल, भारत, पाकिस्तान कुन कुन देशपछि यो यस्तो बढी नै छट्टुपन छ। हामी त एकदम वैदिक सनातनी हिन्दू भन्छौँ नि, हामीले क्रिस्चियन भनेर घृणा गरेका देशहरूमा कसैको पर्स हरायो भने भेटिन्छ, हराएको सामान भेटिन्छ, त्यहाँका मान्छे हत्तपत्त झुटो बोल्दैनन्। अनि हामी चाहिँ के भयो, हामी झुटमुटमा बाँचेका छौँ, गलतलाई सही भनिरहेका छौँ। अनि रवि लामिछानेले त अहिले भन्न थालेछन् कहाँ बालेनले डोजर चलायो, ल हेर्नु त। अब भोलि कुतर्क गर्दै जाँदा बालेन अपरेटर हो डोजर चलाउनु भनिदिन्छन् यिनले। यस्तो हो।
हो नि, अस्ति भनिसक्यो त स्थानीय निकायले चाहिँ रासोपामाथि बन्दुक, रासोपाको काँधमा बन्दुक राखेर पड्कायो भनिसक्यो अस्ति।
अब यिनीहरू अहिले स्थानीय निकाय हाम्रो हातमा छैन भनेर त्यो भन्छन्। भोलि स्थानीय निकायमा यी पनि पुग्दा हुन्। अब चुनाव त उनीहरूले कब्जै गरेर जित्ने होला। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, यो जुन ढङ्गले नेपालीमाथि शासन भएको छ नि, जनता अनुकूलको शासक भनिरहेका छन् कि मान्छेले। तपाईँले भने जस्तो दासतालाई नै मुक्ति देख्नेहरूको सामु कसैको केही सिप लाग्दैन। अब जस्तो कोही कसैसँग पहिला जान्छु भनेर सङ्कल्प गरेपछि हुन त श्रमलाई हेपेको होइन, एउटा थर्ड क्लास जनाएसँग पहिला जान्छु भनेर कसैले सोची भने त्यसको लागि बडो सभ्य डक्टर, इन्जिनियर, विद्वान मान्छे पनि फिक्का लाग्छ कि। जब नसा उत्रिन्छ नि प्रेमको, त्यसपछि सम्झेर रुनु बाहेक केही विकल्प हुँदैन।
भनेपछि अहिले सबै बालेनसँग प्रेममा छन्
मदमस्त छन्, मदहोस छन्, लट्ठ छन्, एकदम हिप्नोटाइज छन्। तर त्यही भिडमा तपाईँ हामी जस्ता पनि छौँ जसको आँखा खुलेको छ र हामीले भनिरहेका छौँ तिमीहरू लाखौँ मान्छेले अन्धविश्वास पालेर बालेनलाई देवत्वकरण गरेका छौ, रविको महिमा मण्डन गरेका छौ, तिमीहरू गलत छौ, तिमीहरू गलत गर्दैछौ, तिमीहरूले गलत कुरा सोच्दैछौ।
होइन? मलाई त गरिबलाई होइन तपाईँको यसरी बेघरबार बनाएर जुन किसिमको व्यवहार गरिएको छ यो देख्दा चाहिँ मेरो जस्तो लोक कल्याणकारी देशमा होइन त्यो देशको शासकले चैनको निन्द्रा कसरी सुत्यो होला नि जस्तो लाग्छ कि। त्यो बच्चाहरूको आवाजले त बेलुका उनलाई अलिअलि आउँछ नि।
मुटु छैन।
तपाईँलाई थाहा छ सप्तरीमा एक दिन प्रचण्ड सुतिरहेको ठाउँमा बरबराउँदै चिच्याए अरे, चिच्याएर बाहिर निस्के अरे। अब यो उनकै निकटको एकजना व्यक्तिले भनेका हुन् होइन, उनलाई बेला बेलामा त्यस्तो हुन्छ अरे कि।
होला, हो, हुनसक्छ, त्यो भइहाल्छ नि।
अब यो अहिलेको चिच्याहट, अहिलेको यो सामाजिक सञ्जालमा आएको भिडियो त बालेनले पनि हेर्छन् होला।
हो नि,
उनलाई पनि तिनीहरूको रोदन त बेला बेलामा आउँछ होला क्या, बालुवाटारमै बसे पनि, त्यो सुकुसारमा बसे पनि। अब एक सौ एक दुई प्याक लगायो भने त छुट्टै कुरा हो होइन, अब लगाएनन् भने चाहिँ तपाईँ कहिले आउँछ होला क्या सर। हामी त सम्झिन्छौँ पुरानो कुराहरू होइन, हामी त सम्झिन्छौँ कोही मान्छे मरेका कुराहरू भने होइन, यत्रा मान्छेहरू बेघरबार भएको छन्, यत्रा मान्छेहरू रोएका छन्, चिच्याएका छन्, सरापेका छन्, अलिअलि त आउँछ होला है।
होइन, एकदम तपाईँले बडो गहिरो फिलोसफिकल कुरा उठाउनुभयो। आजकल जीवन दर्शन, फिलोसफिकल कुरो, जीवनको गूढ रहस्यमा घोत्रिने फुर्सद कसलाई छ र? हाम्रा बेवकुफ आदर्शवाद छाटेको भन्छन्।
किनभने तपाईँको त्यो झापा आन्दोलनमा केपी ओली त त्यो दिन दिशा लागेर जाँदै गएनन् रे होइन, उनी गएकै होइन भन्छन्।
उहाँ गएको होइन, होइन होइन होइन, गएको होइन।
मलाई अब त्यहाँ केपी ओली पक्षधरले भनेका होइन, मलाई केपी ओली इतर समूहले नै अथवा भनौँ केपी ओलीलाई मन नपराउने मान्छेले नै भनेका हुन्।
हिंसामा उहाँको संलग्नता कहीँ पनि छैन।
त्यो दिन त्यो मार्ने भनेर जाने दिन चाहिँ उनलाई दिशा लाग्यो भनेर उनले नाटक गरेर उनी अन्त्य गए अरे। अनि जो मान्छे त्यहाँ गएका थिए पहिलो चुप्पी चाहिँ उनले फ्याट्टै हानिहाले अरे के पेटमा हाने पछाडि त फलानुको छोरो होइन भनेर उनले बोले। त्यो बोले पछाडि उनी ढले, उनीहरूलाई सबैले हानेर मारे होइन। त्यो वचन अहिले पनि उनी सुत्दाखेरि राति त फलानाको छोरो होइन भनेको उनलाई बेला बेलामा झलास्स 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 गर्छ अरे। उनले उनको राजनीति पनि सकियो, उनको करियर पनि सकियो, उनको जिन्दगी पनि झन्डै झन्डै सकिन लागेको छ।
होइन, पापले भतपति पोलिहाल्छ नि, त्यो ठुलो कुरै भएन। जस्तो एउटा कुरा यो रहेछ
अनि त्यो बच्चाहरूको आवाज आउँदैन त। अस्ति त्यो आमा चाहिँ नि ढल्या हेर्नु न, त्यो कोहलपुरमा त्यो आमा ढलेको, अनि त्यो दुईवटा बच्चाहरू आएर च्या च्या कराएको, अनि त्यो अस्ति आत्महत्या गरेका होइन, तिनीहरूको आत्मा त आउँछ होला नि सर है।
र
यदि साँच्चीकै हामी आध्यात्मिक समाजमा छौँ होइन, हाम्रो समाजको मान्यता अनुसार होइन, कसैको मृत्यु पश्चात उसको आत्मा हुन्छ होइन, उसको या तपाईँको देवी देवता हुन्छन् भने त आउँछ होला नि सर। त्यो आत्माले त धिक्कार छ होला नि।
तपाईँलाई म भनिदिउँ, साँच्चै राम्रो रिसर्च गर्ने इन्भेस्टिगेटिभ जर्नलिस्ट वा समाजशास्त्रीलाई अहिले रिफ्युजी क्याम्प भन्दा नि तल्लो स्तरमा राखिएको, लगभग कन्सन्ट्रेसन क्याम्प जसरी राखिएका यही देशका नागरिकहरूमाथि जसरी घनघोर अन्याय भएको छ। आजसम्म ससुरा र बुहारी एउटै क्याम्प पालमुनि बसेका थिएनन्, उनीहरू छुट्टा छुट्टै सानो घर भए पनि छुट्टै
टहरा भए पनि बोराले भाङ्राले बारेर छुट्टा छुट्टै कोठा बनाएका थिए कि।
हो, अनि टोयलेट बाथरुमको समस्या भएका थिएनन्। तर आज इतिहासकै सबभन्दा ठुलो पृथ्वीको नर्क उनीहरूले भोगिरहेका छन् र यसको श्राप त पक्कै लाग्छ। तपाईँलाई एउटा कुरो भन्छु, जब जन्मिएपछि मृत्यु फिक्स छ नि, विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा भन्छन् नि, स्याडिस्ट नहुनु, परपीडक नहुनु। जस्तो मान्छेको के हो भने नि सर, जन्म र मृत्यु शाश्वत सत्य।
यो स्याडिस्ट भने चाहिँ के हो सर?
स्याडिस्ट भने परपीडक, अरूलाई पीडा दिएर आनन्दित हुने।
ए भनेपछि अरूलाई पीडा दिँदा आनन्द मान्ने?
एउटा सिन्ड्रोम छ कि, साइलक सिन्ड्रोम भन्छ त्यसलाई। तपाईँलाई बर्थडेमा म गिफ्ट गरौँला उहाँको, मर्चेन्ट अफ भेनिस तपाईँको अङ्ग्रेजी राम्रो छ, त्यो किताब छ, हिन्दी नेपालीमा पनि अनुवाद छ। त्यहाँ चाहिँ एउटा साइलक भन्ने पात्र छ, त्यो चाहिँ अरूको मासु काट्दा आनन्दित हुन्छ क्या, अरू सिद्धिँदाखेरि त्यो साइलक भन्ने चाहिँ अरूको पीडा देखेर बडो खुसी हुन्छ, जल्लादी हाँसो हाँस्छ। कोही कोही मान्छे बाई नेचरै स्याडिस्ट हुन्छ। तपाईँलाई थाहा छ, स्याडिजमको प्रभाव पर्दै गयो भने मान्छेले घरैमा तपाईँको बाघहरू पाल्छ, अजिङ्गर पाल्छ, अनि सिंह शेर राख्छ, चितुवा राख्छ र अनि त्यसपछि कुस्तीबाजहरूलाई कुस्ती भिडाउँछ, जसले हार्छ सिंहको आहारा बनाइदिन्छ, गोही पाल्छ गोहीको आहारा बनाइदिन्छ। संसारका दुष्ट मानिसहरू त्यहाँसम्म पुग्छन्, तडपाई तडपाई मार्छन्, अरूको रगत हेर्न मन पराउँछन्। एकदमै त्यो स्याडिजम चाहिँ त्यस्तो हुँदो रहेछ कि जम्मै हामी चाहिँ के सोच्दा रहेछौँ भने तपाईँ र म जति दयालु छौँ नि त्यति नै अरू छन्, दुनियाँ आफू जस्तो छ त्यस्तै देख्छ नि त, चोरले चोर देख्छ, साधुले साधु देख्छ भने जस्तो कुन्न कुन्न मानी पानी मुन्न मुन्न बुद्धि, फुलको आँखामा फुलै संसार, आनी छोइङ डोल्माको गीत छ, काँडाको आँखामा काँडै संसार। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म गर्छु, आखिर चाहे बालेन शाह भनौँ, चाहे प्रेसिडेन्ट सी भनौँ, चाहे तपाईँ भनौँ, चाहे म भनौँ, चाहे एउटा गुमनाम मानिस भनौँ, सवाल के हो भने ऊ आफ्नो धर्म सही तरिकाले निर्वाह गरेको छ कि छैन। मरेपछि मान्छेको हिसाब किताब त्यहाँ हुन्छ क्या। एउटा सानो म तपाईँलाई पौराणिक कथा एकदम छोटो छ बताउँछु। एउटा महासेठ र उसको नोकरसँगै मरेछन्। हेर्नुहोस्, माथि चित्रगुप्तले खाता पल्टाए। सेठले भन्दो रहेछ, हेर अभागी, त जिन्दगीभरि गरिब भइस्, मेरो दास भइस्, तैँले केही पनि धर्म गरिनस्, म त चारधाम तीर्थ गएँ, पूजा गरेँ, सबै गरेँ, मेरो स्वर्ग फिक्स छ। हेर अभागी, अब एकछिनपछि तपाईँ नर्क खसाल्छन्, त्यो दृश्य हेरेर मात्रै म स्वर्ग जान्छु भन्दो रहेछ। मालिक के गर्ने, म त्यस्तै भएँ भन्यो, ऊ निराश भयो। चित्रगुप्तले पहिला हेरे, अनि पहिला उनले नोकरबाट सुरु गरे। यसो हेरेपछि पहिला उनी मान्छेबाट मान्छे बन्नुपर्छ कि भन्ने निष्कर्षमा पुगेछन्, किनभने उसले धर्म पनि गरेका थिएन, पाप पनि थिएन नि त। पाप र धर्म बराबर भयो भने नर्क खस्ने भने चाहिँ घनघोर अपराध र उहिले हो है। तपाईँको पाप र धर्म बराबर भयो भने पनि मान्छे नै पुनर्जन्म लिन्छ भन्छन्। अनि स्वर्ग जान चाहिँ उसले महान धर्म नै गर्नुपर्छ। अनि हेर्दै जाँदा त ठ्याक्कै एउटा ठाउँमा गएर उनको आँखा अल्झियो। त्यहाँ के रहेछ भने एउटा कमिलोले मर्नुभन्दा अगाडि आशीर्वाद दिएर मरेको रहेछ के। कमिलोको पनि आत्माको पुकार हुन्छ नि, ऊ बोल्दैन तर आत्मा त भएछ के भने उसले कुनै डाँडामा गएर पिसाब फेरेछ। अब कमिलोलाई मुतको पहिरो भन्छन् नि गाउँघरतिर, त्यो पहिरै लाए जस्तो भएछ कमिला, फुल लिएर हिँडेको रहेछ कि बच्चालाई खुवाउन। अनि कमिलो एकदम अलाप बिलाप गरेको देखेछ उसले, उसलाई त्यो भाग्य उसको। अनि उसले एउटा सिन्कोबाट कठैबाट मेरो पिसाबले यो बगेर मर्ने भयो भनेर अनि सिन्को यसो दिएछ, त्यो सिन्कोमा चढ्यो। अनि उसले डिलमा छोडेर गयो। कमिलो 2 दिन उसले गन्तव्यमा पुग्यो, आफ्नो बच्चालाई खुवायो। कमिलोको आयु 2-3 दिन त हो, मऱ्यो कमिलो। त्यो कमिलो मर्नुभन्दा अगाडि मलाई जसले उद्धार गरेर मेरो बच्चासम्म यो फुल एउटा दाना पुऱ्याउन मद्दत गर्यो त्यसलाई स्वर्ग मिलोस् भनेर आशीर्वाद दिएर छ। एक आशीर्वादले ऊ स्वर्ग गयो, पुष्पक विमान आयो। अनि मालिक दङ्ग पऱ्यो। अनि यस्तो यसले स्वर्ग पायो भनेपछि मेरो त पक्कै स्वर्ग हो भनेर ऊ मक्खै पऱ्यो। चित्रगुप्तले खाता पल्टायो पल्टायो, ठ्याक्कै रविजी र बालेनजी जस्तै रहेछ कि ऊ पृथ्वीको ठुलो शासक होइन, आफ्नो ठाउँको चल्दो पुर्जो, सबले हाई हाई गरेको, दोसल्ला ओढाएको, फिक्स थियो उसको स्वर्ग। यसलाई नर्क पठाइदिनु भनेपछि रुवाबासी गरेछ। अब भगवान् धर्मराजको निसाब त तलमाथि हुँदैन। प्रभु म जान्न चाहन्छु यसले के महान काम गर्यो, मैले के निकृष्ट काम गरेँ, मलाई नर्क यसलाई स्वर्ग। भगवान्को इन्साफको तराजु पनि त पक्षपाती हुँदो रहेछ, त्यो पनि एकदम न्यायपूर्ण हुँदो रहेछ। म त दङ्गै परेँ भनेपछि ल सुन बेवकुफ, तैँले जिन्दगीभरि मान्छेलाई दमन गरिस्, पीडा दिइस्, रुवाइस्, तैँले पर्दा बाहिर बडो समाजसेवी गरिस्, पूजा गरिस्, दान धर्म गरिस्, भित्रबाट सबैलाई लुटिस्, चुसिस्, सताइस्, त्यो सबको आँसु श्राप बनेर तेरो शिरमा मडाइदिएको छ र त पृथ्वीमा कैयौँ जन्मको पुण्यको कारण तैँले राम्रो जीवन पाएको थिइस्, तर त्यसलाई दुरुपयोग गरिस्। यो मनुवाले चाहिँ जिन्दगीमा केही गर्न सकेन, तर मनमा उसको एउटा खेद थियो, मैले धर्म गर्न सकिनँ, भगवान्को पुकारा गर्न सकिनँ, गङ्गामा नुहाउन सकिनँ भनेर ऊ मानसिक गङ्गामा नुहाउँथ्यो बिहान सधैँ। उसले उसको पाप मोक्ष भइसकेको थियो र उसले एउटा धर्म गरेछ, कमिलो बचायो। तैँले बचाउने ठाउँमा एउटा गरिबको बच्चालाई मारिस्। हो, यस्ता यस्ता श्रापको कारण त नर्क जान्छस्। मैले यो एकदम संक्षिप्तमा तपाईँलाई किन भनेको भने नि, हेर्नुहोस्, यो पृथ्वीमा पनि हिसाब हुन्छ, माथि पनि हुन्छ। आज यो राज्य, म पुण्य गौतम, हामी के हौँ भनेर मान्छेले मात्रै जजमेन्ट गर्न सक्दैन के सर। यो भित्र सूक्ष्म कुराहरू छ क्या। जस्तो आज शेरबहादुरलाई ठुलो अपराधी र पापी बनाएको छ नि यो धरतीमा, तर याद गर्नुहोस् शेरबहादुरका कैयौँ त्यस्ता महान कामहरू, केपी ओलीका धर्मका कामहरू मान्छेले देखेका छैनन्। नजाने कति धेरै गरिबहरूलाई छात्रवृत्ति दिलाए होलान्, कति बेखर्चीलाई पैसा दिए होलान्। उनीहरूले क्रान्तिकारी चेन्ज ल्याउन सकेनन्। म उनीहरूको प्रशंसक होइन, उनीहरूले ड्रास्टिक चेन्ज नेपालमा रामराज्य कायम गर्न सकेनन्, तर उनीहरूले सिंहदरबार जलाएनन्, उनीहरूले ठुलै दुर्घटना गराएनन्। तर यहाँ ठुला पापीहरू आत्महत्या दुरुत्साहन गराउने, गरिबहरू मार्ने। तपाईँलाई भनिदिउँ, अबको 1.5 देखि 2 वर्षभित्र अहिले जिउँदै मरेका, डिप्रेसनमा परेका कैयौँ मान्छेहरूको मृत्यु हुनेछ। एउटा ओरिएन्टल सहकारीको कारण 5जना मान्छेको आत्महत्या भयो, कैयौँ डिप्रेसनमा परे भने। ओरिएन्टल सहकारीको कहानी त तपाईँलाई थाहा छ, त्यो अपार्टमेन्टको हाम्रो नारायण श्रेष्ठ भन्ने मित्रको पनि 70 लाख फसेछ त्यहाँ बिचरा होइन।
सुधीर बस्नेतवाला
उहाँले अपार्टमेन्ट किन्न क्यास पैसा डिपोजिट गर्नुभयो, फस्यो। भनेपछि यस्ता पापहरू क्युमुलेटिभ ढङ्गले थिग्रिँदै जाँदा यसको परिणाम चाहिँ नराम्रो आउँछ। र अब बजेटको कुरा गर्ने हो भने कृषिलाई चाहिँ यहाँ के भनिएछ भने निर्वाहमुखी भनिएछ। ल मार्यो।
बजेट त आएकै छैन, नीति तथा कार्यक्रम।
नीति तथा कार्यक्रम भनेको त बजेटको ट्रेलर हो नि त्यो। आगामी बजेट कस्तो आउँछ त्यसको मोटामोटी रूपरेखा हो। राष्ट्रपतिले हिजो पढिबाची सुनाएको भने चाहिँ सरकारको नीति तथा कार्यक्रम हो होइन। अब त्यो नीति तथा कार्यक्रममा ल्याएको एउटा खतरनाक कुरा, अब हाम्रो नेसनल आइडेन्टिटी वान डोर प्रणालीमा जाने रे, त्यो चाहिँ राष्ट्रिय परिचय पत्र रे। हाम्रो बायोमेट्रिक मार्फत हाम्रा सारा कुराहरूको जानकारी विदेशी कम्पनीसम्म पुगिसक्यो।
अब तपाईँले नागरिकता खारेज गर्ने प्रपञ्च गर्दै हुनुहुन्थ्यो, यहाँ बहाना पाउनुभयो। खबरदार, हाम्रो नेसनल आइडेन्टिटीको प्रमुख आधार नागरिकता हुनुपर्छ, सिटिजनसिप। राष्ट्रिय परिचय पत्र घात हो। हिजो फ्रान्सेली कम्पनीलाई रवि लामिछानेले छाप्न दिँदादेखि नै यो सिलसिला सुरु भएको छ। र राष्ट्रिय परिचय पत्रले हाम्रो नागरिकता कोल्याप्स गर्ने भनेको नक्कली विवरण पेस गरेर नेपालमा विदेशीहरू जो जो नागरिक भएका छन् तिनीलाई लेजिटिमाइज गर्ने हो।
धन्न हर्क साम्पाङ छन् र उनले प्रश्न उठाइरहेका छन् होइन।
अरे कति राम्रो कुरा उठाए हेर्नु त।
हिजो पनि राम्रो प्रश्न उठाए, आज त यो सरकारको प्रधानमन्त्री छन् कि छैनन्, संसदमा बोल्नुपर्छ कि पर्दैन भने हिजो चाहिँ सेना सिमाना रक्षा गर्न जाने हो कि सुकुम्बासी बस्ती दादागिरी देखाउने हो?
बुदागत रूपै सम्झिनु न तपाईँले, कति राम्रो छ होइन। उनले भने चौथो नम्बरको वरीयता ठुलो कि एक नम्बर, एउटा यो जेन्युन प्रश्न। दोस्रो 3 जनाको बहुमत हो कि 6 जनाको सर्वसम्मत राम्रो हो, यो भने। तेस्रो कुरो उनले यो देशको सीमा रक्षा गर्नुपर्ने सेना सुकुम्बासी बस्ती चुनाव गराउने काममा किन खटियो? अब म सुन्दैछु उहाँहरू त स्थानीय चुनाव पनि दसैँ तिहार ताका घोषणा गरेर चैतसम्म सिद्ध्याइसक्ने योजनामा हुनुहुन्छ अरे। यो सबै अकुपाइड कब्जा गर्ने मानसिकतामा हुनुहुन्छ। देश कहाँ जाँदैछ किस्ता किस्तामा? तपाईँले भने जस्तो राष्ट्रपतिप्रतिको यो अनादरको सङ्केत भनेको छिटोभन्दा छिटो संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपतितिर जाँदैछन्।
होइन, राष्ट्रपतिलाई नै अहिले तत्काल हटाउने मनसायमा छन् भन्ने सुन्दैछु म।
र
अब हिजो स्वागत नेपालले बनाएको भिडियो हेर्ने हो भने यो वाकआउट होइन नकआउट हो भन्दैछ उहाँ होइन। अब वाकआउट गरे जुन बालेन त्यहाँबाट निस्किए त्यसको सन्दर्भ चाहिँ उनी राष्ट्रपतिलाई राष्ट्रपतिको रूपमा, रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा हेरिरहन चाहँदैनन्, यो नै अन्तिम भेट होला।
अब स्वागतजीको फेरि अघिल्लो ऋणी ठिक छ, अन्तिम निष्कर्ष चाहिँ राजातिर जान्छ। तर बालेन शाह राजाको पक्षमा छैनन्, नयाँ राजा बन्ने लिगलिगे होडमा छन्। एउटा कुरा
राजाको पक्षमा त यहाँ को रहेछ र मै हुँ भन्ने राजावादीहरू जय बालेन भनिरहेछन्। अब यहाँ को राजावादी छ र?
होइन, अन्तिम अर्थमा राजावादी भनेका को रहेछन् भने दरबारका जो भत्ता खाने कर्मचारी
न न न, राजावादी भनेकै कोही पनि रहेछन् यहाँ, सबै आफूलाई केही न केही यसो पद चाहिन्छ कि भनेर आएका रहेछन्, पाइन्छ कि भनेर। अब त्यता केही नमिल्ने भइसकेपछि, त्यता केही सिट नलाग्ने भइसकेपछि अहिले बालेनको गुणगान गाइरहेछन्।
यस्तो
तपाईँले हेर्नु भएको छ कट्टर राजावादीहरू अहिले बालेनको गुणगान गाउनुमा व्यस्त छन्।
हो, एटिएम कार्ड बनायो नि त धर्म र राजा। अब नयाँ राजा पाए उनीहरूले, सूर्यवंशी रे के रे के रे। एउटा कुरा के ख्याल गरौँ भने नि, देश किन यस्तो हो भनेर तपाईँले थेसिस गर्दाखेरि हाम्रो जनताहरूको मेन्टालिटी राणाकालमा जस्तो थियो त्योभन्दा धेरै मोडिफाई भएको छैन, परिवर्तन भयो। 7 सालपछि तपाईँको बुद्धिमान मानिसहरू शासन सत्तामा आए भन्यौँ हामीले, ती बुद्धिमान थिए, तर जनताको माइन्ड सेट चाहिँ राणाबाट दीक्षित मानसिकता नै थियो। पञ्चायत आयो, पञ्चायतमा पनि त्यही खालको भयो। र हामी चाहिँ कसो भने जहिले नयाँ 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 भन्दै अनि शासकहरूले गल्ती गर्दै जान्छन्, त्यसमा थप्पडी बजाउँदै जान्छौँ, करेक्सन गराउँदैनौँ के। जस्तो अमेरिका युरोप जस्ता देशहरू भले त्यहाँ हजार कमजोरी होला, चाइनाको शासनलाई त रोल मोडल शासन मानिन्छ, त्यो किन विकसित भयो भने त्यहाँनिर आवश्यकभन्दा ज्यादा आदर्श छाँटिँदैन, प्र्याक्टिकल प्र्याग्मेटिक छन् शासकहरू र उनीहरू जे हो कानुनी राज्य यति स्ट्रिक्ट छ कि अब अहिले मैले सुने यो जो परीक्षा लिने के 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 भनिरहेको छ नि राजदूतको लागि, यो सब फन्टुस कुरा हो क्या। रासोपाप्रति वफादार नभएको मान्छेले रासोपाको सरकारको, बालेन सरकारको, यसलाई त रासोपा सरकार होइन बालेन सरकार भन्दा रहेछन् फेरि, रवि पनि पार्टीभित्रको प्रतिपक्ष भन्ने सुनेको छु मैले। अब यो बालेन सरकार र बालेनप्रति वफादार नभएको र बालेनजीलाई देवत्वकरण नगर्ने मान्छे र बालेनजीको नीतिलाई प्लिड नगर्ने, त्यो नीतिलाई डिप्लोमेटिक तहमा कार्यान्वयन नगर्ने मान्छे कसरी परीक्षामा छानिन्छ हौ? कसरी उनीहरूको नियुक्तिको राडारमा पर्छ? अब एउटा सञ्चार मन्त्री यहाँ आएर डुक्रिया छन्, राजधानी पत्रिका अहिले पनि अडान लिन्छ, हामी हाम्रो कुरामा अडिग छौँ भनिरहेछ, तिमी जहाँ जहाँ केस गर्छौ।
अडान होइन, तथ्य स्पष्ट रहेछ त, तथ्य त्यति मजाले आएको छ। जुन बेला टेन्डर लाग्यो, जुन बेला चाहिँ लिलामीको प्रक्रियामा जाँदै थियो त्यति बेला उहाँ मन्त्रीमा नियुक्त हुनुभयो। मन्त्रीमा नियुक्त भइसके पछाडि उहाँले चाल्नुपर्ने कदम चाहिँ किन चाल्नु भएन, त्यसलाई किन रोक्नु भएन भन्ने राजधानीको तर्क छ। तर्क जायज लाग्छ मलाई त, किनभने मन्त्रीले सार्वजनिक सम्पत्ति जोगाउने हो। अहिले जसरी बालेन शाहले जोगाउन खोजिरहेछन् त्यति बेला मन्त्रीले पनि त जोगाउनु पर्ने हो नि त। त्यो त सार्वजनिक सम्पत्ति हो, नेपाल सरकारको स्वामित्वमा आइसकेको हो। स्मार्ट टेलिकमको सबै तपाईँको भौतिक होइन सबै एसेट्सहरू त नेपाल टेलिकममा आउनुपर्ने हो, सरकारको स्वामित्वमा आउनुपर्ने हो।
एनसेललाई, तर एनसेललाई बेच्न खोज्यो,
अब त्यो एनसेललाई बेच्नको लागि टेन्डर आह्वान गरिसके पछाडि त्यसको सम्बन्धित मन्त्रालयले रोक्नुपर्ने त हो नि त।
बदनियत देखिएन हो नि।
अनि यति सोझो कथालाई पनि घुमाइ फिराइ गराउनु त हुँदैन नि सर।
ए बाबा, यिनीहरूले के सोचेका रहेछन् भने नेपालका अखबारहरूमा काम गर्ने पत्रकारहरू यो फुलको नामबाट उठेको युट्युबमा काम गर्ने जस्ता हुँदैनन्। उनीहरू पढेका हुन्छन्, लेखेका हुन्छन्, रिसर्च गर्छन्। जसरी तपाईँसँग इन्टरभ्यू गर्दा म इन्जोय गर्छु, तपाईँसँग लट्स अफ इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई तपाईँ अपडेट गर्नुहुन्छ, ट्याली गर्नुहुन्छ, तपाईँ पुरा तयारीका साथ होमवर्कका साथ बस्नुहुन्छ। अब कतिपय ठाउँमा के हुन्छ भने अल्पज्ञान भयङ्कर, अब कुरो बुझाउनै सकिँदैन। जो कन्फ्युज छ नि आफै, म सम्झिन्छु कि KNOW कुन हो भनेर मलाई पढाउने टिचर आफै कन्फ्युज हुनुहुन्थ्यो, त्यसकारण सारालाई कन्फ्युज गरिदिनु। अब मैले के गरौँ, what can I do, मै कुखुरा बनेर उठबस गर्नु पऱ्यो, कुनो होइन यो नो हो भन्दा।
त्यही त होइन,
यहाँ त सत्य बोल्नु जोखिमपूर्ण छ नि।
हो त।
तपाईँले जस्तो कतिसम्म समाज मोहित हुँदो रहेछ भने नि, यो अहिले हुन त मैले विदेशमा बस्ने साथीभाइ हो, माफ गर्नु होला, तपाईँ देशभक्त हुनुहुन्छ, सम्मान गर्छु, इज्जत गर्छु। तपाईँहरू हामीभन्दा ज्यादा देशभक्त देखिन चाहनुहुन्छ। र तपाईँहरूले के भनिरहनु भएको छ भने हामीले चाहिँ रवि र बालेनलाई बुझेनौँ रे। तपाईँले त टाढाबाट हिमाल देख्नुभयो, हामी त हिमाल चढेर हैरान छौँ के। हिमालको सुन्दरता मात्रै हुँदैन, हिमाल चढ्दै जाँदा त्यसका कुरूप पक्षहरू हामीलाई थाहा छ। हाम्रा एकजना मित्र हाई अल्टिच्युडले बित्नुभयो, विजय घिमिरे, हार्दिक श्रद्धाञ्जली। तर हिमाल जति सुन्दर थियो, हिमालको सौन्दर्यतामा मोहित भएर उहाँ वर्षमा 3 चोटि जानुहुन्थ्यो हिमाल चढ्न। आज त्यहीँ हाई अल्टिच्युड लेक लाएर उहाँ बित्नुभयो। कैयौँलाई हिउँले आफ्नो गोदभित्र सदाको लागि सुताएको छ पासाङ लिम्बूहरू। भन्नाले तपाईँहरू टाढा बसेर सारा कुरा दूरबीन लगाएर हेर्नुहुन्छ र हामीलाई उपदेश दिनुहुन्छ। अरे तपाईँहरू के भन्दै हुनुहुन्छ भने मलाई गाली गरिरहेछन् कि अहिले मैले के भनिरहेको छु भने एकसाथ दुई देशको वंशजको नागरिक हुँदैन है। उहाँहरू चाहिँ रासपाको नीतिप्रति मोहित हुनुहुँदो रहेछ, किनभने रासपाले चाहिँ के भने रहेछ भने एकचोटिको वंशज सधैँको वंशज, यदि उसले नेपालको नागरिकता त्यागेन भने पनि विदेशमा उसले नागरिकता पाउँछ भने यहाँको वंशजै कायम हुन्छ भन्ने कुरालाई उसले कन्स्टिट्युसनमा कानुनमा इन्कर्पोरेट गर्न खोजेको रहेछ। अनि यो कुरा त उहाँहरूको हितमा हुने रहेछ। अब उहाँहरू अमेरिका युरोप बस्नुहुन्छ, घर बनाइसक्नुभयो, सारा गरिसक्नुभयो, उहाँहरू नेपालप्रति नयाँ नयाँ नयाँ। अझ यहाँ हाँस उठ्दो कुरो त के भने म भुटनिज कम्युनिटीका साथीहरूलाई सम्मान गर्छु। एउटा त्यो अमेरिकन ब्याड बोय भन्ने यो अशिक्षित लन्ठु मान्छेले भिडियो बनाउँछ, रियाक्सन भिडियो, मलाई पनि रोस्ट गरिरहन्छ। हर्क साम्पाङलाई त दिनहुँ रोस्ट गर्छ। त्यो मान्छे कम्प्लिटली भुटानी, नेपाली मूलको भुटानी, ऊ नेपाली नागरिक होइन। उसलाई जस्तो नेपालको नागरिकता त्यागिसकेका टङ्क दाहालले नेपालको खुब चिन्ता गर्छन् नि, उनी त कुनै समय नेपालको नागरिक थिए होलान् बरु, जसरी रवि लामिछाने पनि कुनै समय थिए, फेरि बिचमा थिएनन्, अहिले भइठोपरेका छन्, बिचमा अमेरिकी नागरिक थिए। त्यो अमेरिकन ब्याड बोय भन्ने चाहिँ नामै अमेरिकन ब्याड बोय छ, कस्तो होला त? अब त्यसले चाहिँ जहिले रवि बालेन महान हुन् भन्छ, सबैलाई धजी उडाउँछ, रोस्ट गर्छ। ए बाबा, त्यो मान्छेको बारेमा मलाई
यस्तो त्यो के भन्छ, फेसबुकबाट पैसा आएको छ, बिचराहरूले डलर कमाइरहेछन्, छोडिदिउँ होइन, डलर कमाइरहेछन्, डलर सिकर ठिक छ, कमाउन दिउँ, यो धन्दा हो, श्रम गरिरहेछन्, सबैले श्रम गरून्, हामीले पनि श्रम गरिरहेछौँ।
अटेन्सन सिकर, डलर सलर कमाउने।
Thank you very much Puneji.
ल, thank you.